जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। हिजो गणेश नेपाली, आज आश्विन राउत, दुई दिनमा दुईवटा आत्मदाह। यी दुई मृत्युले मुलुकमा चलिरहेको मुर्दा शान्ति तोड्न आह्वान गरिरहेका छन्। हिजो पुरानो सत्ताको निर्ममता विरुद्ध चिच्याएर जनमत बटुलेका नयाँ शासकहरू आज उही निर्ममताको अर्को संस्करण बन्दै गएको अनुभूति हुन थालेको छ। त्रिपुरेश्वरमा गणेश नेपालीको आत्मदाह प्रयास होस् वा खरीपाटीको होल्डिङ सेन्टरमा भोक, अपमान र अनिश्चितता विरुद्ध सडकमा उत्रिएका सुकुम्बासीहरूको पीडा, यी घटनाले एउटै सन्देश दिइरहेका छन्, नागरिक र राज्यबीचको दूरी झन्झन बढ्दै गइरहेको छ। सरकारसँग नियम छन्, जरिवाना छ, प्रहरी छ, शक्ति छ, तर नागरिकको पीडा सुन्ने कान, सम्मान जोगाउने संवेदना र आशा जगाउने प्रयास देखिँदैन। जब सत्ताले आलोचनालाई शत्रु र नागरिकलाई व्यवस्थापन गर्नुपर्ने समस्या मात्र ठान्न थाल्छ, त्यही क्षणबाट सत्ताको दिनगन्ती सुरु हुन्छ। सत्ता परिवर्तनले नागरिकको नियति बदल्नुपर्ने हो, तर नेपालमा फेरिएको देखिने एउटै कुरा कुर्सीमा बस्ने अनुहार मात्रै हो। यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता तथा प्रतिनिधि सभा सदस्य सोम शर्मा, नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य सन्तोष सुब्बा र अधिवक्ता तथा मानवाधिकार कर्मी होमकान्त चौलागाई। आउनुहोस्, सुरु गरौँ जनता जान्न चाहन्छन्। जनता जान्न चाहन्छन् म यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
हजुर, धन्यवाद, नमस्कार।
सोम शर्माजी, सन्तोष सुब्बाजी, होमकान्त चौलागाईजी।
Thank you.
सोम शर्माजी, यो सरकार गरिबहरूको सरकार हो नि, होइन?
गरिब के हो नि, के डाउट छ?
तर गरिबहरूको उठीवास लगाउनु भयो, सुकुम्बासीहरूको भागाभाग छ, बाढीले समस्यामा परेका छन्।
त्यही समस्या परेको छन् र त सरकार त्यो ठाउँमा उभिएको छ नि त, गएको छ। तर के प्राकृतिक विपत्तिलाई त कसरी रोकेर पनि रोक्न सकिँदैन हजुर। हाम्रो बसमा हुने कुरा पनि होइन, हाम्रो हातमा कुनै हुने कुरा पनि होइन। तर त्यस पश्चात
पूर्व तयारी बिना ड्याङ ड्याङ गएर सुकुम्बासी बस्तीमा डोजर त चलाउनु भयो, तर उनीहरूको उचित व्यवस्थापन गर्न सक्नु भएन। हेर्नुहोस् त हालत, एक दिन पानी पर्दाखेरि कुन हालतमा पुगे सुकुम्बासीहरू।
यस्तो हो, जुन ढङ्गले व्यवस्थापन गरिनु पर्थ्यो या पूर्व तयारी हुनुपर्थ्यो पर्दैन थियो भन्ने प्रश्न हो भने थोरै व्यवस्थापनमा चुकेको हो कि भन्ने कुरामा मेरो आंशिक सहमति रहन सक्छ। तर व्यवस्थापन बिना नै, पूर्व योजना बिना नै उहाँहरूलाई सारिएको हो भन्ने तपाईँको प्रश्न हो भने त्यहाँ मेरो विमति छ। किनकि
अनि गरिबहरू बाँच्ने आधार चाहिँ छैन, होइन? अब एकपछि अर्को गर्दै आत्मदाहको प्रयास हेर्नुहोस्, आत्मदाहको घटना बढिरहेछ।
किन गरिब हामी सबैजना आज रासोपाको सांसदलाई हेर्नुहुन्छ भने
गणेश नेपाली पछि अर्को एकजना युवा, आज हिजै पनि सर्लाहीमा अर्का एक युवा, सुकुम्बासीहरूको आत्महत्या हेर्नुहोस्।
त्यसमा हामी बढी दुखी, एकदम ज्यादै ज्यादै दुखित छौँ हामी, त्यसमा हामी ज्यादै दुखित छौँ। नागरिकले राज्यप्रति जुन विश्वास प्रकट गर्नुपर्ने हो या राज्यले नागरिकलाई राज्य पनि छ है भनेर विश्वास व्यक्त गर्नुपर्ने हो, त्यो भावना क्रिएट गर्नुपर्ने हो, त्यो नभइरहँदा
सरकार आजको दिनमा छ चाहिँ कहाँ?
जनताको मनमनमै छ।
प्रेम प्रसाद आचार्यको आत्मदाह हुँदाखेरि बालेन शाहको स्ट्याटस हेर्नुहोस्, रवि लामिछानेको स्ट्याटस हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री रासोपाको सभापति।
तपाईँ मलाई कुनै एउटा प्रश्नको कम्प्लिटली आन्सर दिन दिनुहोस् त, आन्सर कम्प्लिटली दिनुभयो भने आन्सर मजाले दिन पाउँथेँ मैले। यो धेरै क्वेसन भयो भने राम्रोसँग जवाफ दिनै पाइरहेको छैन। एउटा कुरा सत्य के हो भने नागरिकले जुन विश्वास राज्यप्रति गर्नुपर्ने थियो त्यो विश्वास नगरेको भन्ने हिजो आजका घटनाले देखाइरहेका छन्। त्यहाँनिर विश्वास वातावरण तय गर्नुको निमित्त र विश्वास जागृत गराउनुको निमित्त हामीले एकचोटि समीक्षा गर्नै पर्छ। हामी किन विश्वास जागृत गराउन सकिरहेका छैनौँ भन्ने कुरामा समीक्षामा हामी एक्सेप्ट छौँ, समीक्षा गर्न तयार छौँ। तर राज्य गरिबको राज्य होइन, गरिबको सरकार होइन।
उठीबास लगाउनु खोजेको छ भन्ने प्रश्नमा चाहिँ आपत्ति छ। हामी उठीबास लगाउनु खोजेको हो भने नागरिक जलेर अस्पतालमा पुगिरहँदा अहिलेसम्म सम्भवतः जहाँसम्म लाग्छ त्यो नागरिकको उद्धारको निमित्त स्वयं आफै गृहमन्त्री त्यो पनि सडक क्लियर गर्दै एयरपोर्टमा गएर त्यहाँको व्यवस्थापनको निमित्त आफै खटेका घटनाहरू या दृश्यहरू विरलै देखिने गर्छन्। यसर्थ नागरिकका समस्याप्रति ज्यादा चिन्तित छौँ भन्ने कुराको स्पष्ट उदाहरण त त्यही नै हो।
उहाँले संसदको रोस्टमबाट प्रतिपक्षीहरूलाई थ्रेट दिइरहनु भएको छ, धम्की दिइरहनु भएको छ।
त्यो थ्रेट होइन नि त, उहाँहरूले त्यसलाई स्टन्टबाज त भनिदिनु भएन नि। नागरिकप्रति चिन्तित भएको र त्यसले गरेका व्यवहारहरूलाई स्टन्टबाज भनिदिने हो भने मानवता कहाँ पुग्छ? मानवताको अगाडि त्यस्ता स्टन्टबाज जस्ता शब्दहरू साह्रै साना शब्द हुन्, त्यस्ता शब्द प्रयोग नगरिदिनु भएको भए राम्रो हुन्थ्यो।
सन्तोष सुब्बाजी, प्रतिपक्षले चाहिँ संवेदनशील विषयमा पनि राजनीतिकरण गर्दैछ होइन? अहिले माइतीघर मण्डलामा हेर्नुहोस्, अन्य ठाउँहरूमा हेर्नुहोस्,
अब यसलाई
अनि सरकारले गरिरहेको पहल, मन्त्रीले गरिरहेको पहललाई तपाईँहरू स्टन्टबाज भन्नुहुन्छ।
होइन, यसलाई यसरी बुझौँ जस्तो लाग्छ मलाई। यो जुन अहिलेको आत्मदाहको जुन घटना भयो, यो घटनाले के प्रतिबिम्बित गर्दैछ भने मुलुकको समसामयिक राजनीतिदेखि लिएर अब हाम्रो बाटो, अबको बाटो, हाम्रो समाज एकदमै तरलताको अवस्थामा पुगेको छ। भाद्र 23 र 24 गतिको घटना पछाडि परिवर्तनका सङ्केतहरू सँगसँगै केही विसङ्गतिहरू सँगसँगै आएको छ। अब यसलाई राज्य सञ्चालन र मूल राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि व्यवस्थापन गर्ने कुरा भनेको त नीति निर्माण र ऐन कानुन नै हो। ऐन कानुन बनाउने कुरामा गलत अभिप्रायका साथ गलत त्यसको चाहिँ प्रोसिड्युर भयो भने त्यो राजनीति, त्यो कानुन जता पनि जान सक्छ। त्यसैले गर्दाखेरि यो दुई केही घटनाहरूले के देखाउँदैछ भने म उहाँहरूको मृत्युलाई, त्यो आत्मदाहलाई म राजनीतिकरण गर्न चाहन्न। तर के हो कुरा भने, तर होइन,
तर अहिले गरिरहेछन्, सडक तताइरहेछन्, अशान्त बनाइरहेछन्।
यसो भयो, कसैको व्यक्तिगत रूपमा निजी आफ्ना आफ्ना विचारहरू, बुझाइहरू हुन सक्छन्, तर समग्रमा मलाई तपाईँले सोध्दै गर्दाखेरि मैले भन्ने हो भनेर
काङ्ग्रेस चाहिँ सडकमा उत्रिया छ कि छैन सिधा भन्नुहोस् न।
कङ्ग्रेस सडकमा होइन, यो के हो भनेर प्रश्न संसदमा गरिरहेकै छ, संस्थागत रूपमा गरेकै छ।
प्रमुख प्रतिपक्षी दल हो नेपाली कङ्ग्रेस।
अब त्यसको यावत आफ्नो आफ्नो चाहिँ तौर तरिका मार्फत उठाउने कुरा छ। तर कुरा के हो भने किन भयो भनेर सरकारलाई घचघच्याउने कुरामा चाहिँ एकदमै अगाडि नै कङ्ग्रेसले प्रश्न गरि नै रहेको छ। र मलाई यो कुरा सिद्ध्याउन दिनुहोस्। कस्तो भने यो कसैले एउटा तर्क राख्छ, यो विगतका राज्य सत्ताकै चाहिँ परिणाम हो, कसैले सरकार, वर्तमान सरकार के हेरेर बसेका छस् भनेर। तर यसलाई हेर्ने के हो भने, त्यो घटनाक्रमलाई हेर्ने के हो भने कहाँनिर चाहिँ राज्य छैन र कहाँनिर चाहिँ राज्य हुनुपर्छ भन्ने कुरा हो भने इमिडिएटली त्यो घटना हुने बित्तिकै गणेश नेपालीलाई उपचारको लागि गर्ने त्यहाँको प्रक्रियाका कुराहरू हेर्दाखेरि चाहिँ त्यहाँ राज्यको त्यस्तो गम्भीरताका साथ एकदमै नागरिकप्रति उत्तरदायी भएर प्रस्तुत भएको देखिँदैन। त्यो चाहिँ भिजुअलाइज नै छ, भिजुअल नै छ।
गृहमन्त्री रातारात अस्पताल जानुभयो, बचाउन सकिएन भनेर रोस्टममा गएर रुनुभयो गुवा गुवा।
होइन, यस्तो गृहमन्त्री रुनु होइन, यस्तो राज्य सत्ता कुर्सीमा बसिसकेपछि रुनु, आँसु झार्नु भावनात्मक रूपमा मानवीय संवेदना हुन्छ होइन, मन्त्रीको पनि हुन्छ, नागरिकको पनि हुन्छ। तर कुरा के हो भने एक्सनमा जानुपर्ने, राज्य सत्ता एक्सनमा जानुपर्छ, राज्य एक्सनमा जानुपर्छ, गृहमन्त्री एक्सनमा जानुपर्छ। हाम्रो मुलुकमा बर्निङ केसमा कुनै पनि त्यस्तो खालको हस्पिटल, व्यवस्थित हस्पिटल नभएको कारणले अरू कुरा के हुनसक्छ, त्यो प्राथमिकतामा राखियो राखिएन। हेर्नुहोस् न, जलिरहेको नागरिक छ, दुईतिर समातेर लगिएको छ।
त्यो भन्ने नैतिकता चाहिँ कम्तीमा पनि काङ्ग्रेस एमालेहरूले राख्दैनन् क्या।
हो, यो नैतिकताको कुरा नै होइन, प्रर्याक्टिकल। किन राख्दैन, कसरी राख्दैन, कसरी राख्दैन?
36 वर्ष उहाँहरूले सिधा लगाउने आरोप
यो 36 वर्षको कुरा गलत छ। किन भन्नुहुन्छ, आग्रह पूर्वाग्रह मात्रै, आग्रह र पूर्वाग्रह मात्रै राखियो भने ए ऋषिजी, एउटा मलाई प्रश्न गर्नु, कुरा गर्न दिनुहोस् न।
के हेरेर बस्नु भएको थियो अहिलेसम्म? भदौ 23 अगाडिसम्म त काङ्ग्रेस एमालेकै सरकार थियो सन्तोषजी।
आग्रह र पूर्वाग्रह राखियो भने निचोडमा पुगिँदैन। कहाँनिर हो त समस्या? जडमा पुगिँदैन, जडमा पुग्न दिनुहोस्। 35 वर्षमा के के भयो भन्ने कुरा त संसदमा हामीले बारम्बार उठाइराखेकै छौँ, हाम्रा कुराहरू भनिराखेकै छौँ, तर त्यतातिर नजाउँ। त्यो द्वन्द्व र बिचमा नयाँ सत्ता, नयाँ शक्ति, नयाँ राज्य पार्टीसँग पुराना दलको शक्ति सङ्घर्ष र सत्ता सङ्घर्षको बिचमा घर्षणमा मात्रै हामी बहस केन्द्रित नगर्ने हो।
तर मुलुकको समसामयिक समस्या के हो त्यो जडमा सबैजनाले हाते माले गरेर के भन्छ मुलुकको राजनीति अगाडि बढ्नुको कुनै विकल्पै छैन यो नेपालको राजनीतिमा। त्यस कारणले गर्दा
होमकान्त चौलागाईजी, पछिल्लो प्रकरण घटना सुकुम्बासीदेखि लिएर आत्मदाह प्रकरणसम्म आइपुग्दाखेरि सत्ता पक्ष प्रतिपक्ष नागरिक समाजको आँखाले चाहिँ के देख्छ?
हजुर, यहाँले अत्यन्त गम्भीर र सही कुरा पनि उठाउनुभयो। नेपालको राजनीतिक परिवर्तन, आन्दोलन, क्रान्ति र निर्वाचनपछि हर पटक हर क्रान्तिको लिड गर्ने नेतृत्वलाई जनताले मतदानद्वारा सम्मानित गरेका छन्। 15 सालमा कङ्ग्रेसलाई गर्यो होला, 48मा फेरि कङ्ग्रेस, फेरि एमाले। भनेपछि त्यो पञ्चायत फाल्ने आन्दोलनको कारणले गर्दा बिपीलाई 2/3 दियो होला 15 सालमा। फेरि 48मा काङ्ग्रेस र वामपन्थीहरू मिलेर बनाए, वामपन्थी र कङ्ग्रेसलाई नै सत्ता र प्रतिपक्ष बनाए। अहिले संयोगले 64मा हेर्नुहोस्, 62 63 आन्दोलन सारा हेरेर माओवादीलाई मत दिएर यो पटक यहाँले अघि नै भन्नुभयो भाद्र 23 र 24 को जुन अकल्पनीय घटना घट्यो, जसले हाम्रो पार्लियामेन्ट पनि समाप्त भयो, हाम्रा धेरै धरोहरहरू समाप्त भयो र त्यसको जगमा अहिले निर्वाचन भयो र संसद बनिएको छ। त्यो सबै पृष्ठभूमि हेर्दाखेरि जनताले जहिले पनि आशा गरेका छन् राजनीतिक नेतृत्वप्रति, सम्मान पनि गरेका छन्, तर त्यो जग होइन।
त्यसको जगमा बनेको सरकार बालेन सरकारले गरिरहेको कामप्रति तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
हजुर, म अलिकति आउँछु, हो जनताको मतको कुरा गर्छु र म त्यसपछि आउँछु।
सही ट्र्याकमा छ कि छैन बालेन सरकार? सिधा भन्नुहोस् न,
सुरुवातमा जनताले मत दिँदाखेरि के भने ठुलो अपेक्षा गरे, पुराना दलहरूमा विकृति, विसङ्गति, भ्रष्टाचार र पदलोलुपताले चरम सीमा पुग्यो, मानवाधिकार पनि त्यत्तिकै हनन भए, दण्डहीनता पनि त्यत्तिकै भयो, आम नागरिकले महसुस गरेनन् भनेर यो पटक मत आएर एउटा यो निर्वाचनले, यो संविधानले भन्नुहोस् न, यतिको बहुमतै दिँदैन भन्ने कल्पना गरिन्थ्यो, तर 182 83 सिट चाहिँ दियो। त्यसले गर्दा जनताले एउटा सकारात्मक परिवर्तनका साथ मत दिया हुन् र सरकारका सुरुवातका दिनका केही कार्यहरू फेरि राम्रा पनि छन्, असल पनि छन्। तर त्यति हुँदाहुँदै पनि यो दुई तिनवटा जुन घटनाक्रमहरू छन्, त्यो घटनाक्रमले होइन, घटनाक्रमले दुई तिनवटा चिज चाहिँ छ।
यो घटना चाहिँ के को उपज हुन सक्छ?
अहिले सत्तापक्ष र प्रतिपक्षले गम्भीरतापूर्वक के हेर्नुपर्छ भने बर्न हस्पिटल अहिलेको अहिले हुँदैन। अहिले गृहमन्त्रीको भूमिका एक्टिभको हिसाबले भन्ने हो भने गृहमन्त्री व्यक्तिगत रूपमा सक्रिय भएको देखियो। वास्तवमा त्यो सकारात्मक कुरो हो, होइन भने कतिपय अवस्थामा हामीले मन्त्रीहरू देखाएका छौँ, मन्त्री प्रधानमन्त्री भोलिपल्ट अथवा बेलुकासम्म केही बेखबर हुन्थे, त्यो सकारात्मक पक्ष हो। अहिले म सुदनजीको पनि त्यस अर्थमा व्यक्तिगत रूपमा प्रशंसै गर्छु। तर राज्य संयन्त्र
गृहमन्त्रीले गएर संसदको रोस्टममा उभिएर जे जे बोल्नुभयो त्यसको आलोचना भइरहेछ अहिले।
त्यो भन्नुभयो ठिक छ, तर त्यो सबै होइन, सबै कुरामा म समर्थन पनि गर्न सक्दिनँ। उहाँको एक्टिभिजमप्रति अत्यन्त सकारात्मक छ। त्यति हुँदाहुँदै तपाईँहरूलाई फेरि प्रतिपक्षहरूलाई गाली गरेर म फेरि आउँछु, हेर्नुहोस् अभियन्ता होइन, सही कुरा हो, म त्यसकारण आउँछु उहाँको पनि भूमिकामा।
उहाँ अहिले अभियन्ता होइन नि त, देशको गृहमन्त्री हो।
उहाँले विगतलाई गाली गरेर मात्रै अहिलेको जिम्मेवारीबाट पन्छन हुँदैन। अब जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। हामी पार्लियामेन्ट राम्रोसँग चल्या देखिरहेको छैनौँ। हेर्नुहोस् यी घटनाहरूलाई, र चाहे सुकुम्बासीको होस्, आम सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नुपर्ने थियो, नदी किनाराबाट सुरक्षित स्थानमा स्थानान्तरण पनि गर्नु पर्थ्यो। तर त्यसपछिको पनि अगाडिको तयारी पनि कमजोर देखिन्छ। त्यसपछि अहिलेको यो दिनसम्मको जुन लेभलमा हुनुपर्थ्यो नि तदारुकता, 100 बुँदा सारेर यो जनमत प्राप्त गरे सरकार र जनतालाई त एकदमै अपेक्षा छ, त्यो अनुकूल जान सक्नु भएको छैन। त्यसले गर्दा अहिले पनि राजसभालाई करेक्सन गर्ने ठाउँ छ। यसलाई प्रतिपक्षलाई र अरूलाई गाली गरेर हुँदैन। विगतमा पनि त्यस्तै भयो, एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई गाली गर्ने र जनताले अन्तिममा के गर्छन् भने त्यो सबैलाई फेरि चेन्ज गरेर अर्कोलाई ल्याइरहेछन्। यो इतिहासप्रति पक्ष, सरकार पक्ष, प्रतिपक्ष दुइटैले दिनुपर्छ। अहिले पनि हामीले देखिरहेछौँ संसद सुचारू भइरहेको छैन। हेर्नुहोस्, भर्खर मान्यज्यूले सन्तोषजीले भन्नुभयो पार्लियामेन्टबाट कति कानुन बनाइराख्नु भएको छ, पार्लियामेन्टका कानुनका बारेमा कति गम्भीरतापूर्वक छलफल भएको छ भनेपछि इस्युभन्दा नन इस्युमा बढी पार्लियामेन्ट रुमल्लिरहेछ। मानिलियोस् प्रधानमन्त्री कति दिन आउनु भएनदेखि लिएर दसौँवटा यस्ता इस्यु छन् जो नन इस्युहरू भन्। यसले सत्तापक्ष र प्रतिपक्षलाई समाचार त बनाइराखेको छ, हुनुपर्छ होइन, संसदप्रति उत्तरदायी हुनुपर्छ।
प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा त जायज होला नि त। फेरि
प्रधानमन्त्री भनेको संसदीय लिडर हो, होइन?
प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति
यसलाई तपाईँको जिम्मेवार प्रतिपक्ष जो म्याच्योर्ड हो कङ्ग्रेस एमाले यत्रो वर्ष शासन सत्ता चलाएर आयो, पार्लियामेन्टको लिडर प्राइम मिनिस्टरै हो। पार्लियामेन्टले विश्वास नगरेको दिन प्राइम मिनिस्टर जानुहुन्छ, भले त्यो दलको हिसाबले आउँदा अहिले रासोपाको बहुमत भएर होला, तर अन्ततोगत्वा के हो भनेदेखि प्रतिपक्षदेखि लिएर सबै सुरुवातमा प्रधानमन्त्रीज्यूले अत्यन्त सकारात्मक पहल के गर्नुभयो भने सबै निर्वाचित र उसलाई चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई बोलाएर छलफल गर्नुभयो, सत्ता र प्रतिपक्षलाई विभक्त गर्नु भएन। त्यो राम्रो सुरुवात हो, किनभने इलेक्टेड भएर आइसकेपछि सबै बराबर हुने म्यासेज दिनुभयो। तर पार्लियामेन्टप्रति प्रधानमन्त्री उत्तरदायी हुनुपर्छ, सधैँ बोल्नुपर्छ भन्ने छैन, क्रियाशील हुनुपर्छ प्रधानमन्त्रीज्यू, तर प्रधानमन्त्री संसदप्रति उत्तरदायी पनि हुनुपर्छ। र कहिलेकाहीँ म प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु, सरकारले भन्यो कि कुनै प्रतिनिधि मेरो मन्त्री गएर यो कुरालाई भन्छ र म काम गर्छु भन्यो भने तपाईँलाई काम हेर्नुहोस्, पार्लियामेन्टमा कानुन हेर्नुहोस्, अनुहार मात्रै नहेर्नुहोस्। मैले फेरि पनि दोहोऱ्याएर भन्छु, संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुनैपर्छ र जनताप्रति अन्ततोगत उत्तरदायी हुनैपर्छ।
ठिक छ, तपाईँसँग म एकैछिनपछि आउँछु। सोमजी, सरकार न जनताप्रति उत्तरदायी छ न संसदप्रति उत्तरदायी छ, गरिरहेछ चाहिँ के?
यो सरकारको मुख्य जग र बेस भनेको भाद्र 23 र 24 गते आम नागरिकमा जुन असन्तुष्टि पैदा भएको थियो र असन्तुष्टि सडकमा पोखिएको थियो, त्यसलाई सम्बोधन गर्ने पहिलो एजेन्डा छ हामीमाझ। र जहाँसम्म लाग्छ भाद्र 23 र 24 गते त्यो सडकमा दुईवटा कुराको जोरदारसँग माग उठेका थिए। त्यो दुईवटा कुरामा एउटा सुशासन पर्छ, अर्को डेलिभरी पर्छ, राज्यका निकायबाट हुने डेलिभरी। सुशासनसँग पनि जनतालाई
सुशासनमा पनि तपाईँहरू चुक्नुभयो, डेलिभरीमा पनि तपाईँहरू चुक्नुभयो।
म भन्दैछु चुक्नुभयो भन्नुभएको छ, चुक्नुभयो कसरी भन्नुहुन्छ? जबकि
खोइ त सुशासन, खोइ त डेलिभरी।
अहिलेसम्म
डेलिभरी भएको भए, जनतामा निराशा नभएको भए यस्ता घटना हुन्थे?
मलाई जवाब सुशासनको सवालमा सरकारले शपथ लिएकै दिनमा, सम्भवतः इतिहासमा यस्ता घटना दृश्य विरलै घट्ने गर्दछन्, शपथ लिएकै दिनमा जस जसमाथि प्रश्न उठिरहेका थिए, जस जसलाई कानुनी दायरामा खिच्न पर्ने थियो, त्यो कानुनी दायरामा खिच्नको लागि एक सेकेन्ड पनि विलम्ब भएन। र नो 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 र सँगसँगै अहिलेसम्म जस जसलाई प्रधानमन्त्रीको क्याबिनेटसम्म, प्रधानमन्त्रीको किचनसम्म, बेडरुमसम्म एक्सेस छ र उसले राज्य सत्तालाई आफ्नो मुठीमा कब्जा गरेको थियो र उसले चाह्यो भने सरकार ढल्ने, चाह्यो भने सरकार रहने भन्ने अवस्थाका केही पात्र, थुप्रै पात्रहरू जसलाई अहिलेसम्म राज्यले दिएको सुविधाभन्दा अतिरिक्त सुविधा लिएर राज्यलाई एउटा पपेट बनाएका थिए, ती पात्रहरू आज कारागारमा छन्, कारागारमा छन्।
प्रतिशोध साध्नुभयो सोमजी। त्यो त अहिले पनि रासोपा सरकारले गरेको नियुक्ति हेर्नुहोस् न, झलझली छ क्या, चित्र चरित्र, नातावाद, कृपावाद, नेतावाद अहिले पनि चलिरहेछ।
पर्खनुहोस् न, सबै कुरालाई तपाईँले प्लस माइनस गर्नुभयो भने अन्तिममा माइनस आउँछ। हेर्नुहोस्, मैले सबै कुरालाई तपाईँको प्रश्न 100मा 100% सुशासन कायम गरेको हो त भनेर प्रश्न गर्नुहुन्छ भने र 100मा 100 होइन भन्ने नै जवाफ आउँछ। तर तिमीहरूले प्रयास गरेको छौ कि छैनौ, प्रयास भएको छ कि छैन भन्ने प्रश्न हो भने प्रयास अनगिन्ती भएको छ।
जनताले त अपार विश्वास गरेर साथ दिएको थियो, हेर्नुहोस्, मत दिए, अभिमत दिए होइन?
जनताकै त्यो अभिमतलाई अस्वीकार गरेर,
तर तपाईँहरू त्यसलाई चाहिँ अर्कोतिरबाट फाल्दै फाल्दै जानुभयो,
सुन्नुहोस् न, जनताका अभिमतलाई स्वीकार गरेर सुशासनको पक्षमा
विगतलाई दोष दिएर अहिले चाहिँ उम्किन पाउनुहुन्न क्या तपाईँहरू।
सरकारले गरेका कामहरूलाई तपाईँले कहाँनिर प्रश्न उठाउन सक्नुहुन्छ ल भन्नुहोस् त। विगतका
जनताको अवस्था हेर्नुहोस्, सडकमा जानुहोस्,
जनताको अवस्था मैले माने, एउटा कुरामा मलाई दुःख कहाँनिर व्यक्त गरिरहेको छु भने मैले स्वीकारिरहेको छु।
टहरामा जानुहोस्, होल्डिङ सेन्टरहरूमा जानुहोस्।
राज्य मलाई एकछिन बोल्न दिनुहोस् न है।
अहिले त बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने चिन्ता भयो क्या सोमजी।
नागरिकले जुन असन्तुष्टि पैदा देखाउनु भएको छ राज्यप्रति, दुःख लागेको छ। जे घटना घटिरहेका छन् पछिल्ला 2-3 दिनमा ज्यादै दुखित छौँ र हामीले स्पष्ट भनेका छौँ हामी सत्तापक्ष हौँ, त्यसर्थ हामी बाहिर जानुपर्छ, जिम्मेवारबाट मुक्त हुनुपर्छ भनिरहेका छैनौँ। त्यस बापत राज्यको बागडोर सम्हालिरहेको एउटा पार्टी र सत्तासीन दलको सभासद र सांसद भइसकेको हैसियतले हाम्रो पनि ठुलो जिम्मेवारी छ। आम नागरिकका सन्तुष्टि र आम नागरिकका समस्या समाधान गर्नको निमित्त त्यसमा हामी चुकिरहेका छौँ र कसैले राज्यलाई सुनाउनु पर्ने चिज सुन्दैन कि भन्ने डरले आत्मदाहको बाटो रोजिरहेको छ भने हामीले एकचोटि गम्भीर समीक्षा गर्नैपर्छ। हामी तयार छौँ र त्यसबापत जति जिम्मेवारी हामीले लिनुपर्ने हो, जति दोषी हामी हुनुपर्ने हो,
तपाईँहरूले लिएको नीति नियम ऐन कानुनको प्रावधान हेर्नुहोस्, तपाईँहरूको बटम लाइनको कारणले गर्दाखेरि नागरिकहरू आत्मदाह गर्नुपर्ने अवस्थामा छन्।
हाम्रो मात्रै कारण भनेर यसरी व्याख्या गरिदिनु भयो भने त्यो गलत व्याख्या हुन्छ। 4 महिना मैले भनेको छु, 4 महिना
सरकारमा तपाईँहरू हुनुहुन्छ भने 182 सिट छ क्या, अझै एकजना मन्त्री बनाउनु भयो स्वतन्त्रलाई, 183 सिट रासोपाको।
मात्रै सुन्नुहोस् न, हाम्रो सरकारको यो राज्यको बागडोर सम्हालिएको हामीले 4 महिना मात्रै भएको छ। भर्खर भर्खर अङ्कुरण लाग्दैछ हाम्रो पार्टी पनि, बल्ल प्रथम महाधिवेशन भएको 1 महिना पनि कम्प्लिट भइसकेको छैन।
अङ्कुरण हुन नपाउँदै पहिलो घाँसमै ढुङ्गा भने जस्तो भइसक्यो।
पहिलो बासमा ढुङ्गा होइन नि, तपाईँले यसलाई नेगेटिभ न्यारेटिभबाट लिनुभयो भने त्यतातर्फ व्याख्या गर्न सक्नुहुन्छ। र आम अहिले मैले एउटा तपाईँलाई स्पष्ट पार्दै थिएँ, सुशासन र डेलिभरीको सवालमा नागरिकलाई एकचोटि गएर सोध्नुहोस् त, पहिला यो सरकार बन्नुभन्दा अगाडि राज्यका निकायबाट दिने डेलिभरीहरू र अहिले प्राप्त हुने डेलिभरीमा कति भिन्नता प्राप्त गर्नुभएको छ, कतिको अनुभूति प्राप्त गर्नुभएको छ भन्ने कुरा तपाईँले मेरो मुखबाट ओकल्नै पर्दैन नि, नागरिकबाट गन्ध हुन्छ नि।
जनता भोकभोकै मर्नुपर्ने अवस्थामा छन् भने
सबै कुराको समाधान खोज्नु भएको छैन छ भने चाहिँ
घाँस बाँस कपास शिक्षा स्वास्थ्य उत्तरदायी हुनुहुन्छ जनताप्रति।
सुन्नुहोस् न, सबै कुराको समाधान 4 महिनामा सर्लक्कै समाधान गर्नुहोस्।
दिइरहेको बिमा सुविधा समेत खोज्नुभयो।
तिमीहरूले 4 महिनामा सर्लक्कै समाधान गर भनेर
3500 रुपैयाँले 1 लाख रुपैयाँको सेवा सुविधा लिन पाउँदैन, मिल्दैन, दिन सकिँदैन भन्नुभयो तपाईँहरूको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले।
मैले भन्दैछु, मैले त्यसको भन्दैछु। हामीलाई सुन्नुहोस् है, हामीलाई नागरिकले अहिलेसम्म जे जे भए यीबाट हामी असन्तुष्टि छौँ। तिमीलाई हामीले 5 वर्ष दिन्छौँ, 5 वर्षसम्म अहिले जे जे लुप होल छन्, जे जे समस्या छन् समाधान गर भनेर हामीलाई 5 इयर्सको टाइम दिनुभएको छ। भर्खरै हामी 4 महिनामा जाँदैछौँ। 4 महिनामा नै सबै कुराको समाधान तपाईँले हामीबाट खोज्नुभयो भने समाधान पाउन सक्नुहुन्न। यो विषय
सन्तोषजी, तपाईँहरू 5 वर्ष कुर्न तयार हुनुहुन्छ होइन?
एकदमै तयार। हामी त 5 वर्ष जस्तो यो अहिलेको थोरै जोडौँ तपाईँले वर्ष र समय सन्दर्भसँग 100 दिनको हनीमुन पिरियड भनियो नि, त्यो पनि नभनौँ भन्ने हो मेरो व्यक्तिगत, मैले धेरै ठाउँमा भन्ने गरेको हुन्छ, 100 दिन नगरौँ, तर सत्ता पक्षले आफै घोषणा गरेको समय हो। किनभने 5 वर्ष नै उहाँले मानज्यूले जुन भन्नुभयो नि 5 वर्ष, 5 वर्ष उहाँहरूलाई हेरौँ, तर के हो भने प्रश्न उठि नै रहनुपर्छ। सत्तालाई अझ बलियो बनाउन र जनताको नागरिकको काम डेलिभर गर्नको लागि त प्रश्न उठ्नै पर्छ। कुरो तपाईँले जहाँबाट उठाउनु भयो नि म त्यहाँ केन्द्रित हुन चाहन्छु। जुन चाहिँ हिजो आत्मदाहको कुरा भयो, अर्को घटना पनि घटिसक्यो होइन। यो चाहिँ कहाँनिर यसको समस्या जड के हो भन्ने हो भने हिजोको सत्ता र आजको सत्ता नभनिकन जड खोज्ने हो भने हामी लहर र एउटा भ्रममा, दिग्भ्रममा, पपुलरिजमको नाममा नीति ऐनहरू निर्माण गर्न हुँदैन। एउटै फर इक्जाम्पल तपाईँलाई ट्राफिक नियमको विषयलाई लिएर ट्राफिक नियम उल्लङ्घन गर्दाखेरिको जरिवाना 50,000 कति कति तोकियो नि। अब यसलाई हेर्ने हो र अब यहाँ कानुन वेत्ता पनि हुनुहुन्छ होइन, मानव अधिकारकर्मी प्रतिनिधि पनि आउनु भएको छ, उहाँलाई पनि थाहा छ। अब यो कस्तो भने राज्यद्वारा अभिप्रेरित गरेर दुरुत्साहन मुद्दा पनि भनिन्छ नि कानुनी भाषामा होइन, त्यतातिर जान्छ कि भने कानुन लहरमा बन्दैन क्या, प्र्याक्टिस चरम प्र्याक्टिस हुन्छ समाजमा, अनि त्यस पछाडि अभाव खट्कियो भने ऐनहरू बन्दै जान्छ प्रक्रियागत रूपमा। त्यसैले गर्दा मेरो एउटै मात्रै प्रतिपक्षको खोट लाउने कुरा नै होइन,
कहाँनिर ठाउँ पाइन्छ र सत्ता पक्षलाई खोट लाउन पाइन्छ, प्रधानमन्त्री बालेन्द्र शाहलाई कमजोर साबित गर्न पाइन्छ, सरकारका मन्त्रीहरूलाई कमजोर साबित गर्न पाइन्छ भनेर तपाईँका सांसदहरू बोलिरहेछन्, हिँडिरहेछन्।
होइन होइन होइन, यसो गलतलाई गलत भयो भने गलत भयो भन्नु कमजोरी देखाउनु होइन, कमजोरी भयो भन्नु दुईटा कुरा फरक छ। त्यहाँ सच्चिनुपर्छ भन्नु, किनभने अहिले हामीले प्रश्न गऱ्यौँ भने 4 वर्ष 4.5 वर्ष अझै छ होइन, सच्चिन सत्ता पक्ष सच्चिन सक्छ। किनभने
तपाईँहरू चाहिँ काउन्टडाउन गरिरहनु भएको छैन सरकारको?
काउन्टडाउन किन गर्ने? हामीलाई जुन हैसियत दिएको छ प्रतिपक्षमा बसेका छौँ हामी, काउन्टडाउन किन?
अरू प्रतिपक्षी दलहरूले त नेकपा एमाले, श्रम संस्कृति पार्टी,
बकाइदासँग यो संविधानको व्यवस्था अनुरूप प्रतिपक्षी दल हुन संसदभित्रको प्रतिपक्ष,
उहाँहरूले काउन्टडाउन गरिरहनु भएको छ, सरकारको दिनगन्ती सुरु भयो, यही कारणले अब सरकार ढल्नुपर्छ भनिरहेछन्। तपाईँहरू चाहिँ त्यो लाइनमा हुनुहुन्न होइन?
तपाईँ जिस्टमा एउटा केमा जानुहोस् भने संसदीय अभ्यासमा सत्ता पक्ष जत्तिकै महत्त्वपूर्ण र गम्भीर प्रतिपक्ष हुनुपर्छ। प्रतिपक्षको फोरम हो प्रतिनिधि सभा संसद भनेको, त्यहाँ सरकारलाई ल्याएर कटघरामा उभ्याएर प्रश्न गर्न पाउनुपर्ने व्यवस्था हो त्यो। त्यस कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस प्रतिपक्ष दलको भूमिकामा अटल, सङ्ख्याको कुरा छोडिदिनुहोस्, विचार र हिजोको सिस्टम पद्धतिलाई अवलम्बन गरेर अगाडि बढ्छ र खबरदारी सदैव गरिरहन्छ। खबरदारी गर्नु भनेको विरोध गर्ने भन्ने भाष्य निर्माण गर्न हुँदैन। यसको यो एक अर्काको परिपूरक हो, यो व्यवस्थाकै परिपूरक हो। त्यसले गर्दाखेरि यो बडो संवेदनशील अवस्था छ, किनभने हामीले भाद्र 23 र 24 गतिको घटनालाई दुईटै पाटाबाट हजुर
तपाईँकै पार्टी सभापतिले भन्नुभएको छ त दुई तिहाई दुई तिहाई भन्दै गर्दाखेरि दुई तिहाईले दुर्घटना पनि गराउन सक्छ।
होइन, दुई तिहाई काङ्ग्रेसको पनि थियो, घटना घट्यो हो, त्यो हो अभियसली त्यही कुरा हो, ठ्याक्कै तपाईँले भने जस्तै हो।
भाद्र 23 अगाडि पनि दुई तिहाई थियो क्या।
दुई तिहाईको दम्भ नै नराखौँ, हामी कसरी चाहिँ डेलिभर गर्न सक्छौँ राज्यको लागि, नागरिकको लागि। विगतको धेरै कमजोरीहरू भयो होला होइन, हामीले धेरै काम गऱ्यौँ भन्दै गर्दाखेरि पनि राज्य सत्ताको लोलुपता र सत्ताप्रतिको आसक्ति हिजोको नेतृत्वसँग थियो भन्ने कुरालाई त आत्मसात गरेर आज यहाँ आएका छौँ। हामीले फागुन 21 गतिको निर्वाचनलाई सामना गरेर फेरि यही नयाँ भनिएको ठाउँमा, तर नयाँ कसरी भन्ने, नयाँ विचारमा भन्ने कि अनुहारमा भन्ने भन्नुहोस् त, नयाँ विचारमा भन्ने कि अनुहारमा भन्ने।
तपाईँहरू त पार्टीमा रक्षात्मक अवस्थामा हुनुहुन्छ, त्यही भएर पनि हुनसक्छ होइन?
त्यसैले गर्दाखेरि विचार नयाँ बोकौँ, हामी नयाँ हुन्छौँ। नवीन विचारका साथ सहकार्य गर्न, कार्यगत एकता गर्न, राम्राका लागि र मुलुक बनाउनका लागि कङ्ग्रेस सदैव तयार छ।
कङ्ग्रेस आफै किचलोमा फस्या छ।
कङ्ग्रेस रिफर्म गर्नको लागि त कतिवटा कुरा त यावत समस्याहरू त आउँछ नि त, ती समस्याहरूलाई जुधेर सामना गरेर अगाडि निस्किनु नै रिफर्म हो नि, होइन?
होमकान्तजी, अहिले सरकारले जे जस्तो नीति लिइरहेछ नि, तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, कानुनविद, नियमित वकालत गर्नुहुन्छ।
हजुर हजुर, हो हजुर हजुर,
कहाँ कहाँ छ झमेला, सुधार्नुपर्ने के छ?
होइन, सुधार्नु धेरै छ। हेर्नुहोस्, विगतको म्यान्डेटलाई हेर्ने हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटैप्रति जनताको जुन भनौँ विश्वास आस्था हुनुपर्थ्यो आक्रमण गरे। हामीले पनि पहिला पनि 5 वर्षको अवधि थियो, बिचमै प्रधानमन्त्रीले रिजाइन गरेर त्यो अवस्थाबाट फेरि निर्वाचन गरेर आउनु पर्यो। हेर्नुहोस्, भनेपछि हामीले संविधानमा लेखेको चिजले मात्रै पनि र सांसद सङ्ख्याको आधारले हुँदैन भनेको त्यो अनुभव छ। त्यो राम्रो अनुभवबाट खारिएर अहिलेको संसद बनेको छ। म सिटमा फेरि त्यसले गर्दा नम्बर 1, व्यवस्थापिका संसद कानुन बनाउन तल्लीन हुनु पर्यो। रेकर्ड गर्नुहोस् जनताका भावनाहरू, आकाङ्क्षाहरू भएका आकाङ्क्षाका कुराहरू र सबै त्यहाँ प्रतिपक्ष र सत्तापक्ष दुवै चुक्या देख्छु म चुक्या देख्छु।
कानुन बनाउँदै गर्दाखेरि चाहिँ माटो र मौसम सुहाउँदो कानुन भन्दा पनि अव्यवहारिक कानुन बनाइरहेछन् होइन र?
हेर्नुहोस्, होइन कानुन होइन, त्यो चुकेको म कहाँ देख्छु भने हो, सत्तापक्षले कानुन ल्याउँछ, प्रतिपक्षले पनि लान सक्छ कानुन, प्राइभेट बिलको रूपमा पनि लान सक्छ।
अहिले पनि त्यही बहस भइरहेछ नि त, जनतामा त्यही भएर वितृष्णा जागेको होइन।
त्यति प्राइभेट बिल आएको देखिँदैन, उहाँहरू त्यो सिट सङ्ख्याले होला सायद, होइन, त्यो नभए राष्ट्रिय सभाबाट नै उत्पत्ति हुन सक्छन् कतिपय विधेयकहरू। त्यस कारण पार्लियामेन्टलाई पहिला कुरो विधेयक र कानुन बनाउने थलो बनाउनुहोस्। कृपया लामो समय अवरुद्ध गरेर, विगत हामीले 58 दिन संसद अवरुद्ध भएको पनि देख्यौँ, अनेक देख्यौँ। त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष भनेर तपाईँहरू जुन झगडा गर्दै हुनुहुन्छ त्यसले जनमत फेरि आउला कि भन्दै हुनुहुन्छ, यसले पार्लियामेन्ट कमजोर हुन्छ। म दुवै सत्तापक्ष र प्रमुख प्रतिपक्षको अहिले मान्यज्यूहरू हुनुहुन्छ, त्यो संसदलाई कानुन निर्माण गर्ने थलो बनाउनुहोस्। जनताका इच्छा, आकाङ्क्षा, भावना र तपाईँको धेरै संविधान बमोजिमका बनाउनु पर्ने कानुन बनाउनुहोस्, त्यसमा ध्यान दिनुहोस्। जनताको कुरा त्यहाँ उठाउनुहोस्, तर सांसद अवरोध नगर्नुहोस्। सधैँ सधैँ संसद अवरोध गर्नुभयो भने के हुन्छ भने यो अध्यादेशबाट शासन जान थाल्छ, फेरि उ गर्छ। र सत्तापक्षलाई पनि जो बहुमत छ तपाईँहरूको, तर बहुमत हुँदाहुँदै कार्यकारिणी जुन कार्य गर्ने हो, मैले भने अघि सुदनजीको कुरा गर्दै थिएँ, गृहमन्त्री मात्रै एक्टिभ भएर हुँदो रहन्छ। एउटा तपाईँ गणेश नेपालीजीको जुन दुःखद निधन हुनुको पछाडि तपाईँ देख्नुभयो कि त्यो विक लगाइसकेपछि समातेर उपचार गर्ने लाने क्रमकै मानवीयता पनि सिङ्गो कमजोर देखिन्छ, अमानवीय देखिन्छ, कमजोर देखिन्छ।
कति अमानवीय हरकत गरेका छन् हेर्नुहोस् न।
हाम्रा नागरिकहरू अरूकाको जीवनप्रति कुन लेभलमा संवेदनशील छन् भनेपछि समाज पनि संवेदनहीन छ। यसमा उहाँहरूले दोषीहरूलाई कारवाही गर्नुपर्छ र तदारुकता गर्नुपर्छ। यो देखाउनलाई मात्रै पनि होइन, स्टन्ट पनि होइन। हामी अपेक्षा गर्छौँ यो सरकारले वास्तवमा भन्ने नै राम्रोसँग खट्नुपर्छ भन्ने जनमत छ। उहाँहरू त्यो भन्नु पनि हुन्छ, तर व्यवहारमा परिणत गरेर देखाउनुहोस्।
सोमजी, यसमा कमजोरी चाहिँ कसको त? गृहमन्त्रीले त स्थानीय सरकारको भन्नुभएको छ, हिजो पाठ पढाउनु भयो, देशमा 3 तहको सरकार छ।
होइन। यसमा हामीले मेरो धारणा के छ भने म अहिले यतिखेर सत्ता पक्षको सांसद भन्दा पनि सार्वभौम सांसदको रूपमा मैले आफ्ना कुराहरू राख्न चाहन्छु। हामी एकअर्कालाई कमजोरी देखाएर यो जिम्मेवारीबाट टाढा भाग्ने समय होइन। मानवता भन्ने शब्द र मानवता भन्ने भावना यस्तो गम्भीर भावना हो, त्योभन्दा माथि न पार्टी हुनसक्छ, न सरकार हुनसक्छ, न कोही पनि हुनसक्छ। त्यसर्थ जे घटना घट्यो त्यो घटनामा केवल सत्ता पक्ष, सरकार, प्रतिपक्ष मात्रै होइन, तपाईँ पत्रकारको पनि उत्तिकै जिम्मेवारी हुन्छ। तपाईँले पनि समाजमा सकारात्मक सन्देश प्रवाह गरिदिन सक्नु भएन भने उनीहरूमा मनोवैज्ञानिक ढङ्गले असर पर्न सक्छ। र सबभन्दा
अहिले सरकारले, मन्त्रीले नै हिलो छ्याप्ने काम गरिरहनु भएको छ क्या।
होइन, मैले जिम्मेवारीको कुरा गरेको, हामीले एकअर्कालाई जिम्मेवारीबाट हामी भागेर दोष अर्कोलाई थुपारेर हामी भागेर छुट पाउँदैनौँ भन्ने एङ्गलबाट कुरा गरेको। र सबभन्दा मलाई अर्को, हामी त एउटा विषय छ जुन विषयमा हामी प्रवेशै गरिरहेका छैनौँ अहिलेसम्म, त्यो मानवताको विषय भन्ने जुन अस्ति घटना घट्यो, घटना घट्दै गर्दा तपाईँले एउटा कुरा कतिको ख्याल गर्नुभएको छ, अहिलेसम्म यो विषय यता कता सुनिएको छ, खासै चर्चामा आएको छैन। हाम्रो समाज कतातर्फ गइरहेको छ, म समाजलाई प्रश्न गर्न चाहन्छु। यही समाजको व्यक्ति हो म, यही समाजको प्राणी भइकन पनि एउटा व्यक्ति आफ्नो शरीरमा दन्दनी आगो बालेर बलेर सडकमा सुतिरहेको छ, गुहार मागिरहेको छ, ऊ अन्तिम सास फेर्ने चरणमा छ, तर वरिपरिका व्यक्तिहरूले मोबाइलमा भिडियो रेकर्ड गरेर बस्नुहुन्छ। हेर्नुहोस् त हाम्रो समाज कहाँ पुगेको छ। हामीले केवल सरकार मात्र प्रश्न गरिरहेका छौँ, गृहमन्त्री, सरकार या महानगर मात्र प्रश्न गरिरहेका छौँ, हामी सामाजिक व्यक्ति पनि त उत्तिकै जिम्मेवार छौँ नि।
पहिला प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो तपाईँहरू, अहिले त उत्तरदायी हुने ठाउँमा हुनुहुन्छ क्या।
मैले उत्तर दिइरहेको छु, मैले भनिसकेँ, सुरुमै भनेको थिएँ, अहिले पनि भनेको छु।
अहिलेसम्म प्रधानमन्त्री कहाँ हुनुहुन्छ?
हाम्रो भागमा पर्ने, सुन्नुहोस् न, हाम्रो भागमा सुन्नुहोस् न,
यो विषयमा प्रधानमन्त्रीको स्टाटस आउँदैन, प्रधानमन्त्रीको सम्बोधन आउँदैन। विगतमा प्रेम प्रसाद आचार्यको सन्दर्भ जोड्नुहोस् न, हेर्नुहोस् न, तपाईँको पार्टी सभापति रवि लामिछानेको सन्दर्भ हेर्नुहोस् न।
प्रधानमन्त्रीको कुरा सुन्नुहोस् न। मैले तपाईँलाई स्पष्ट रूपमा के भनेको छु भने मलाई अहिले सत्ता पक्षको सांसदको रूपमा बोलिरहेको छैन, सार्वभौम सांसदको रूपमा बोलिरहेको छु भनेर मैले प्रश्न भनिसके पश्चात मलाई अन्यत्र नजोडिदिनुहोस्।
तपाईँ त सत्तारूढ दलको जिम्मेवार सांसद हो।
म जिम्मेवारी भएर जिम्मेवार ढङ्गले मैले जवाब दिइरहेको छु।
त्यो घटना बापत जिम्मेवारीबाट नपन्छिकन हाम्रो भागमा पर्ने दोषको सजायको भागीदार हुन हामी तयार छौँ। हामी अम्किएका छैनौँ, हामी जिम्मेवार भएका छैनौँ।
आफूले खनेको खाडलमा आफै पर्दै हुनुहुन्छ होइन?
खाडल होइन यो, हामी त खाडल पूर्ण खोजिरहेका छौँ नि त, पूर्ण
विगतदेखि भदौ 23-24 देखि आजसम्मको दिनमा आइपुग्दाखेरि हेर्नुहोस् न के के भइरहेछ।
होइन। त्यो बिस्तारै बिस्तारै अपग्रेड हुँदैछ देशमा, एउटा आशा जागृत हुँदैछ, विश्वास जागृत हुँदैछ। यो सरकार भनेको यस्तो रहेछ है, गृहमन्त्री भनेको यस्तो रहेछन् है, या राज्य भनेको यस्तो रहेछ है भन्ने कुरा त बिस्तारै जनताले अनुभूतिको स्तरबाट अनुभव गरिरहनु भएको छ नि त। मैले मेरो सत्ता पक्ष भनेर बचाउ गरिरहेको छैन, यो आम नागरिकको मुखार बिन्दुबाट तपाईँले सुन्न सक्नुहुन्छ, उहाँकै प्रतिक्रिया लिन सक्नुहुन्छ।
तर तपाईँहरूमाथि लाग्ने आरोप भदौ 23-24 गते तपाईँ आफै पनि जेनजी आन्दोलनमा सरिक व्यक्ति हो, खराने ग्याङ भन्छन्।
होइन, यस्तो छ, आरोप प्रत्यारोपको कुरा गरिरहँदा त
मानवाधिकार आयोगको प्रतिवेदनमा समेत तपाईँलाई दोषी देखाइएको छ।
त्यसमा त हाम्रो गम्भीर प्रश्न छ। एउटा राज्यसँग असन्तुष्टि भएर राज्यले गरेका निर्णयलाई म मान्दिनँ, तिमीले सुधार भनेर खबरदारी गर्न गइरहँदा नागरिकको छातीमा जसरी ड्याङ ड्याङ गोली बजारियो, रगताम्य बनाइयो, त्यसको आक्रोशको स्वरूप तिमीले हाम्रा नागरिक मार्ने, आफ्नै नागरिकलाई यस्तो विभत्स हत्या गर्ने भनेर त्यसको विरोध स्वरूप गएका नागरिकहरूलाई सडकमा उभिएकै भरमा, संसद भवन अगाडि टेकेकै भरमा दोषी देखाउने परम्परा
देश जलाउनेहरूको झुन्डा भन्छन् त रासोपालाई।
हामी देखाउनेछौँ। हामी देश जलाउने होइन, देश बनाउने हो भनेर त्यो प्रमाणित गर्नेछौँ।
अहिलेसम्मको अवस्था हेर्दाखेरि, छनक हेर्दाखेरि त देखिँदैन त्यस्तो।
जो मान्छे सुतेको हुन्छ नि, सुतेको मान्छेको विषयमा धेरै प्रश्न आउँदैन।
100 दिन हनिमुन पिरियड मनाउन पाउँदा नपाउँदै देशमा कस्ता कस्ता अप्रिय घटना घट्न थालिसके।
सुन्नुहोस् न, यो घटना मलाई एउटा कुरा के हामीले बुझ्न पर्ने विषय के जस्तो लाग्छ भने, के यो घटना सरकारबाट घटिएका घटना हुन्? घटना हुनु दुःखद छ, मेरो त्यसमा कति पनि टिप्पणी छैन, हामी त्यसको जिम्मेवारपूर्ण ढङ्गले जिम्मेवारी लिएका छौँ।
सरकार अभिभावक हो, सरकारको कारणले जे हुन्छ सरकारको कारणले हुन्छ।
तर अभिभावकको हिसाबले जिम्मेवारी लिन्छ। घटना घट्यो, प्राकृतिक विपत्ति आए, बाढी आए, सरकारले
हिजो अरू व्यक्तिहरूले, विपक्षी दलहरूले सरकार चलाउँदाखेरि चाहिँ उनीहरूतिर दोष थोपार्ने, आज चाहिँ पानी माथिको ओभानो बन्न त मिलेन।
चाहेर होइन, रचनात्मक सुझावहरू सबैले सबैलाई दिनुपर्छ। हामीले पनि हिजो खबरदारी गरेको हो। आज हामीले स्वयं सत्ता पक्षकै सांसदहरूले पनि सदनबाट सरकारलाई खबरदारी गरिरहनु भएको तपाईँकै आँखाले देखिरहनु भएकै छ होला, यिनै क्यामेराले खिचिरहेकै छ होला। यसर्थ यो नभन्नुहोस् कि सत्ता पक्षको सांसद हो चुपचाप लागेर बस्नु भएको छ भन्ने होइन। हामी निरन्तर रूपमा
रासोपा काम कुरो एकातिर, डोजर बोकी सुकुम्बासी बस्तीतिर, अनि अहिले त सुकुम्बासीहरू नै कुम्लो बोकी होल्डिङ सेन्टरतिर।
मैले फेरि तपाईँलाई स्पष्ट पार्न चाहन्छु, हाम्रो इन्टेन्सनमा तपाईँले प्रश्न नगरिदिनुहोस्।
हेर्नुहोस् हालत।
हाम्रो इन्टेन्सन रङ छैन, हाम्रो उद्देश्य सही छ, तर कहिलेकाहीँ सही नियतले काम गर्न खोज्दा खोज्दै पनि प्राविधिक त्रुटिहरू हुन्छन्।
गलत बाटोबाट गएर उद्देश्य प्राप्ति हुँदैन क्या।
प्राविधिक त्रुटिलाई तपाईँले
दुर्घटनामा पर्छ, एक्सप्रेस वे भन्दै गर्दाखेरि हुँदैन।
सुन्नुहोस् न, बल्ल त 4 महिना भएको छ गाडी हिँडेको, 5 वर्षसम्म हिँड्न बाँकी नै छ नि। त्यो कहाँ गएर कहाँ पुगेर टुङ्गिन्छ, कहाँ जान्छ?
एक्सप्रेस वे भन्नुहुन्छ तर चाहिँ लोकल गाडी जस्तो गर्नुहुन्छ।
4 महिनाको सुरुवाती चरणमा घचाक घुचुक भयो होला गाडी। त्यो घचाक घुचुक भनेको त्यो गाडीको मेन्टेनेन्स गर्नुको निमित्त दिइएको समय हो। 4 महिनामा त सबै घचाक घुचुक थियो। अहिलेसम्मको गाडी इन्जिन ध्वस्त थियो, टायर ध्वस्त थियो, सबै पङ्चर थिए, विकराल अवस्था थियो, भित्रको डब्बा जस्तो बनाएको थियो। त्यसलाई रिपेयरिङ गर्ने समयमा छौँ। रिपेयरिङ गर्दा गडाङ गुडुङ बडाङ बुडुङ अलिकति आवाज आउन सक्छ। यो 4 महिनाको अवधिमा आवाज नै हो। बिस्तारै आवाजहरू घट्दै जान्छ, गाडी राम्रो बन्छ, ब्रेक राम्रो लाग्छ, स्पिड राम्रो लाग्छ, गियर पनि मजाले हाँक्छ। ढुक्क हुनुहोस्, समय धैर्यता चाहिँ गरिदिनुहोस्, धैर्य हुनुहोस् तपाईँहरू।
सन्तोषजी, धैर्य गर्न तयार हुनुहुन्छ नि होइन?
मलाई एउटा कुरो थप्न मन लागिरहेको
यस्तो ऋषिजी, यस्तो म सत्तापक्ष हाम्रो माननीयज्यूको भावनाप्रति उच्च सम्मान गर्छु, तर सत्तामा रहिसकेपछि थोरै कमजोरी भयो भन्न मिल्दैन, त्यही कमजोरीमै प्रश्न उठ्छ होइन।
सरकारको एक्सप्रेस वे
तर सबैभन्दा पहिले त्यो कमजोरी नहुन बेटर हो, किनभने प्रक्रियालाई रचनात्मक रूपमा अगाडि लाने भनेर उत्साहका साथ आएको नयाँ दल, नयाँ पार्टी एब्सोल्युट मेजोरिटीमा हुनुहुन्छ र यहाँ कसैलाई दोष आरोप प्रत्यारोप भन्दाखेरि पनि हामीसँग यति धेरै जनमत प्राप्त यो सत्ता, यो सरकारले काम गर्नुपर्ने हुन्छ। र यो सरकारको नेतृत्वकर्ताले के बुझ्नु पर्यो भने, त्यो पार्टीले पनि के बुझ्नु पर्यो भने, म यो मुलुककै म अभिभावक हो होइन। यसमा सब पक्ष प्रतिपक्ष भन्ने हुन्छ, तर बहसको विषय हुन्छ, विषयगत कुरामा, एजेन्डाको कुरामा चाहिँ हामी पक्ष र विपक्ष हुन्छौँ, तर सबैको अभिभावक अहिलेको सरकार हो। त्यसैले गर्दाखेरि अब आशा गरौँ, अघि नै मैले भनिहालेँ, आशा गरौँ अझै पनि समय छ, उहाँहरूले सुधार गर्नुहुन्छ र कतिवटा कुरामा एकैचोटि हठातमा गर्न हुँदैन भन्ने कुराहरू पनि बुझ्दै पनि हुनुहुन्छ, तर त्यो पनि नहोस् होइन, प्रारम्भ नै राम्रो ढङ्गले होस्, म शुभकामना दिन चाहन्छु। विशेष गरेर अहिलेको यो घटनाकै कुराहरू अघि पनि तपाईँले कोट्याउनु भयो, यो राज्य सत्ताले गरेको कि कसले गरेको भन्ने कुरा। अब राज्य सत्ताले होइन भन्दाखेरि भनेर उन्मुक्ति पाउने स्थिति हुँदैन क्या, किनभने अघि नै यहाँ छुट हुँदैन।
द्रोहहरूलाई त्यो छुट छैन होइन? तपाईँकै सभापतिको भाषा भन्दाखेरि
जस्तो यस्तो हो, किन छुट छैन भने त्यहाँको घटनास्थल पुलिस प्रशासनले त्यसलाई चाहिँ एउटा सुरक्षित बनाएर त्यहाँका सबै कुराहरूलाई चाहिँ नियन्त्रणमा लिएर सुरक्षित सेफ ल्यान्ड गर्ने र रेस्क्यु गर्ने काम सरकारको। त्यहाँ के कमी कमजोरी भयो भन्ने कुरा जनतामा छर्लङ्गै सबैले अहिले यत्रो मिडिया छ, बुझेकै छ, देखिएकै छ। यति मात्रै सुधार गर्ने भन्ने कुरा हो। अब मानवीय संवेदना सबैसँग हुन्छ, मसँग मात्रै होइन, मान्ज्यूसँग मात्रै होइन, तपाईँसँग मात्रै होइन, गृहमन्त्रीसँग मात्रै होइन। तर गृहमन्त्रीले एक्सनमा काम गर्ने हो। एक्सनमा काम गर्ने भनेको आफै भिजिबल रूपमा इन्भल्भ हुने भन्ने मात्रै पनि हुँदैन।
उहाँहरू लाइफभन्दा लाइकमा धेरै केन्द्रित हुनुभयो।
तर यही हुनुहुन्थ्यो, एकदमै यसो भयो, यो त यस्तो भयो। अब पपुलरिजमको कुरा एउटा रह्यो। अघि नै उहाँले हाम्रो मानवाधिकार कर्मी मित्रले उहाँले के भन्नुभयो भने संसदभित्र चाहिँ नीति नै बन्दैन भन्नुभयो, संसद अवरुद्ध भन्नुभयो होइन। संसद अवरुद्ध भएको नभएको उहाँलाई त्यो थाहा छ, प्रतिपक्षले नै ओपन गरेको त्यत्रो ठुलो राष्ट्रियताको, राष्ट्रिय अस्मिताको, मुलुकको अस्मितामाथिको प्रश्न उठ्दै गर्दाखेरि पनि हामीले अवरुद्ध गर्दै गर्दाखेरि पनि संसद केही होइन भनेर प्रधानमन्त्रीले जसरी प्रस्तुति गर्नुभयो त्यो छोडेर हामी संसदको प्राथमिकतालाई, संसद जनताको थलो हो भन्ने त्यसलाई नै हामीले मानेर त्यसको मूल मर्म त्यो हाम्रो हो। त्यसले गर्दाखेरि हामीलाई व्यक्तिभन्दा गौण होइन, व्यक्ति गौण हो, संसद प्रमुख हो यो मुलुकको लागि, यो नागरिकको लागि। नागरिकका नीति बनाउने मात्रै होइन, त्यो थलो समस्या इन्डिकेट गर्ने थलो पनि आधिकारिक थलो हो। त्यो मात्रै होइन, डेभलपमेन्टका कुराहरू गर्ने थलो पनि त्यो हो। त्यसैले गर्दाखेरि सबै किसिमका यावत समस्याको समाधान गर्ने, छलफल गर्ने, सामूहिक रूपमा साझा रूपमा छलफल गर्ने थलो त्यो पार्लियामेन्ट। त्यसैले गर्दाखेरि त्यहाँ सत्ता पनि हुन्छ, पक्ष पनि हुन्छ, प्रतिपक्ष पनि हुन्छ, सबै हुन्छ। त्यसैले गर्दा यसलाई यसरी बुझ्नुपर्छ। र माननीयज्यूले अघि भन्नुभयो अहिलेको राजनीति कतातिर जाँदैछ, एकदमै यो डेप्थ, यो गहिराइमा जानुपर्छ। म एउटा कुरा पोजिटिभ, मेरो कुरा अहिलेको सत्ता पक्षसँग र अहिलेको परिवर्तनसँग एउटै कुरामा पोजिटिभ छु, तर इन्डिकेटहरू अब धीरे धीरे हुँदैछ, त्यो नहोस् कामना गरौँ। के चाहिँ छ भन्नुहुन्छ भने जेनेरेसनको कुरामा सक्सेस भइएको छ, नयाँ पुस्ता आएको छ, नयाँ पुस्ता सबै ठाउँमा, एउटा ठाउँमा मात्रै होइन। यहाँ राजसभा मात्रै गतिलो हुँदाखेरि अर्को 50% तल भयो भनेदेखि फेरि 50% नै तल हो। त्यस कारणले म्याक्सिमाइज कसरी कति गर्ने, त्यसो भन्दाखेरि त कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भएका दलभित्रका सबै नागरिक त माथि आउनु पर्यो होइन?
कङ्ग्रेसमा जबरजस्ती नेतृत्व हस्तान्तरण पुस्तान्तरण भयो, त्यही भएर तपाईँहरूलाई अहिले उकुस मुकुस भइरहेछ होइन?
होइन, यस्तो हो। यसलाई होइन, यसलाई एउटा व्याख्या गरौँ।
पुराना पुस्ता स्वीकार्नै तयार छैन, त्यही भएर पनि रासोपासँग जोडेर सरकारसँग जोडेर
यसलाई जनताको, नागरिकको र समसामयिक यो राजनीति, मुलुककै राजनीतिको आलोकमा छोडिदिनुहोस् र यसरी तपाईँले भने जस्तै खुल्ला बहस चलिरहोस् निरन्तर। यो राजनीतिक यात्रा दोस्रो पुस्ताले हाँकेर अगाडि बढाएको छ। यो एउटा सेन्टिमेन्ट्स मिल्छ, यो सेन्टिमेन्ट्सलाई बरकरार राखेर होइन। हिजो हामीले शासन व्यवस्था बदल्यौँ तर नेतृत्व बदलिएनौँ भन्यौँ नि, तर अब नेतृत्व पनि बदल्यौँ।
तपाईँहरू त अहिले सरकारको चिन्ता गर्ने, सरकारको समीक्षा गर्ने अवस्थामै हुनुहुन्न क्या।
किन समीक्षा, किन होइन पार्टी किन?
पार्टी नै कुन अवस्थामा छ हेर्नुहोस्,
तपाईँलाई सङ्ख्याको हेड काउन्टको कुरा गर्नुभएको तपाईँले यहाँ सुन्नुहोस्, उहाँको माननीयज्यूको एउटा उत्तर जस्तो मानवीयता हराएको, समाज कहाँ जाँदैछ भन्नुहुन्छ हो।
पार्टी जोगाउन गाह्रो हुने भइसक्यो, पार्टी फुट्दैछ कङ्ग्रेस।
त्यस कारणले गर्दा हेड काउन्ट गौण हो। विचार प्रवाह हुनुपर्छ, दृष्टिकोण सहितको, प्रष्ट धारणा सहितको, जमात मात्रै भएर हुँदैन, विचार सहितको र यो समाजलाई यहाँसम्म डोर्याउँछु भन्ने राजनीति प्रष्ट रूपमा विचार बोकेको एउटा संस्था सङ्गठनले मात्रै त्यहाँ त्यो डेस्टिनेसनमा, त्यो लक्ष्यमा तपाईँलाई पुर्याउन सक्छ, मुलुकलाई पुर्याउन सक्छ।
रासोपा र कङ्ग्रेसको लक्ष्य चाहिँ एउटै छ होइन अहिले?
यस्तो छ मुलुकमा अहिले उहाँहरूले प्रथम महाधिवेशन मार्फत एउटा म्यासेज के दिनुभएको छ भने तपाईँले भनेकै उत्तर मैले दिएँ,
अझ यसरी भनौँ यसलाई, रवि लामिछाने, बालेन शाह भएको रासोपा र गगन थापा नेतृत्वको कङ्ग्रेसको लक्ष्य एउटै हो।
यस्तो भयो। कल्चरको कुरा गर्नुहोस् र त्यहाँका नीतिगत रूपमा अनुमोदन भएको कुरालाई आधार मान्ने हो। व्यक्तिका केही कुराको क्रियाकलापलाई ल्याएर हामीले राष्ट्रिय राजनीतिको व्याख्या गर्न मिल्दैन। त्यसैले गर्दाखेरि प्रथम महाधिवेशन राजसभाको चितवनको महाधिवेशनलाई हेर्नुभयो भने संवैधानिक समाजवाद भन्नुभएको छ, होइन? अनि अहिलेको व्यवस्थालाई मान्ने भन्नुभएको छ। त्यसले के देखाउँछ भने डेमोक्रेटिक पार्टी उहाँहरू अब चाहिँ लिगलाइज रूपमा, अथोराइज रूपमा उहाँहरूले चाहिँ एप्रुभ गरेरै, पारित गरेरै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि शङ्का गर्न जरुरी छैन, हामी डेमोक्रेटिक नै हौँ, होइन? रासपा पनि डेमोक्रेटिक हो, नेपाली काङ्ग्रेस पनि डेमोक्रेटिक हो, होइन? त्यसैले गर्दा यसलाई राजनीतिक रूपमा चाहिँ सैद्धान्तिक रूपमा यसरी बुझ्ने हो। र अहिले मैले भने जस्तै मानवीयताको संवेदना, मानवीयतालाई बचाउने हो भने
बीपी कोइरालाको जुत्तामा खुट्टा हाल्ने अवसर पाएँ भन्नुभएको थियो तपाईँको सभापति गगन थापाले, तर त्यो जुत्तालाई राम्रोसँगले सदुपयोग त गर्न सक्नु भएन नि,
होइन, होइन, सदुपयोग होइन। हामी जसरी अहिले तपाईँले प्रश्न हतार गर्दै हुनुहुन्छ, जस्तो म पनि हतार नगरौँ भन्छु रासपालाई। रासपाको 100 दिन मात्रै भर्खर कट्दैछ, 4.5 वर्ष।
जुत्तामा किला बिजिसक्यो।
सुन्नुहोस् न, मैले भनेको विशेष महाधिवेशन सँगसँगै हामी पार्टीलाई रिफर्म गरेर अगाडि बढ्दैछौँ। यो एउटा ठाउँमा एउटा स्वरूप यसले लिँदैछ र आशा गर्नुहोस् हामी नयाँ पुस्ताबाट, नयाँ काङ्ग्रेसबाट, नवीन काङ्ग्रेसबाट पनि एउटा त्यो रक्त सञ्चार हुन्छ, राजनीतिक सञ्चार हुन्छ, नवीन सोचका साथ सञ्चार हुन्छ। त्यस कारणले अनुहार बदलिँदैमा सबै कुरा बदलिँदैन, सोच र चिन्तन बदलेर आउने हो। सर्टिफिकेट त्रिभुवन विश्वविद्यालयले प्रत्येक वर्ष डिग्री गरेका विद्यार्थीहरू जन्माएको र त्यो डिग्री होल्डरहरूलाई गन्नुभयो भने यो मुलुक जिम्मा उहाँहरूलाई दिँदा हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण अभाव खट्किएको कुरा राजनीतिमा, नेपाली राजनीतिमा मूल अभाव कहाँ हो भने दृढ सङ्कल्प, जसले यो समाजलाई र यो मुलुकलाई चाहिँ म केही योगदान दिन्छु भन्ने इमान्दारिताका साथ त्यो दृढ सङ्कल्पको अभाव हिजो पनि खट्किएको थियो। त्यसको निरन्तरता अबको नयाँ नेतृत्वले दिन चुक्न हुँदैन भन्ने यति नै कुरा हो। यसलाई साझा रूपमा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो तर्क हो। यसरी जाउँ भन्ने।
होमकान्तजी, अहिले सरकारले लिएको नीति, ऊ हिँडिरहेको बाटो ठिक छ?
हजुर हजुर, फेरि सुरुवात एक हिसाबले पोजिटिभ देखिन्छ, किनभने अहिले विगत 4-5 दिनदेखि प्रधानमन्त्रीले के करेक्सनको बाटो हो कि भन्ने देखिन्छ। 100 दिनको हाराहारी पुगिसकेपछि उद्योग वाणिज्य सङ्घदेखि लिएर चाहिँ उद्योग परिसङ्घदेखि लिएर निर्माण व्यवसायदेखि लिएर ऊर्जा उत्पादकहरूसम्मको व्यवसायिकहरूलाई भेट्नुभयो। किनभने अहिले यो बिचमा व्यवसायीहरू पनि अत्यन्त त्रसित मुद्रामा थिए कि राज्य कता जाँदैछ, हामीलाई पूर्ण रूपमा पुँजी लगानी नै नहुने हो कि, त्यो त्रसित छन्, त्यसबाट मुक्त गर्न जरुरी छ एउटा कुरा।
व्यवसायीहरू त अहिले पनि त्रसित छन् त, उच्च घरानाका व्यवसायीहरू अहिले पनि हिरासतमा छन्।
त्यसले गर्दा हामी फाइनेन्सियल क्राइमहरू जति छन् नै, स्टेट कुन बाटोमा जानुपर्छ भने मुलुकमा पुँजी निजी क्षेत्रले ल्याएन भने मुलुक अगाडि बढ्न सक्दैन। तर पुँजीमा अपराध गर्नेहरूलाई कारबाही पनि सँगसँगै गर्नुपर्छ, तर त्यो रुल अफ ल अन्तर्गत हुनुपर्छ।
उहाँहरू 100 बुँदे साझा पत्र, घोषणापत्र अनुसार चाहिँ अघि बढ्न सक्नु भएको छ?
हेर्नुहोस्, होइन, त्यसको केही सङ्केत त देखिन्छ।
तपाईँहरू नागरिक समाजको प्रतिनिधिको हिसाबले हेर्दै गर्दाखेरि
हेर्नुहोस्, होइन होइन, अहिले हेर्दा सुरुवात चाहिँ गरेको छ, तर त्यो प्रधानमन्त्रीकै बिम्बलाई हेरौँ, एक्सप्रेस भन्नुभयो नि, एक्सप्रेस वेमा फेरि धर्मराट पनि हो कि होइन, धर्मराट हो कि भन्ने पनि छ।
उहाँहरूको जान्नेलाई छान्ने, एक्सप्रेस वे, मेरिटोक्रेसी, निलो क्रान्ति,
त्यस कारण एक्सप्रेसै रहोस्। एक्सप्रेस रहनुको लागि सावधानी त्यत्तिकै जरुरी छ। जति स्पिडमा तपाईँले कुनै साधन चलाउनुहुन्छ नि, दुर्घटनाबाट हुने क्षति त्यति बढी हुन्छ। त्यस कारण यसको अर्थ के भने एकदमै कम गतिमा चलाउनुहोस् भन्ने पनि होइन, अपेक्षा चाहिँ तीव्र गतिमा चलाउनु भन्ने छ, तर रुल अफ ल बेसमा रहनु पर्यो। अहिले फेरि पनि गणेश नेपालीको जुन मृत्यु भयो, प्रतिदिन 20 जनाभन्दा बढीले आत्मदाह गर्छन्, आत्महत्या गर्छन्। मैले आत्मदाह भने आत्महत्या गर्छन्, होइन?
आत्महत्या,
त्यो परिस्थितिलाई निवारण गर्ने दायित्व भने के हो त भन्दाखेरि अहिले सरकारको पनि हो, प्रतिपक्षको पनि हो।
नियुक्ति पनि स्क्यान्डलमा परिरहेछ नि,
अब जुन हटायो यो नियुक्ति वास्तवमा भन्ने हो भने रासपाले पुष्टि गर्नुपर्नेछ कि हाम्रो सरकार साँच्चै एउटा सक्षम मान्छेहरूलाई र योग्यता क्षमताका आधारमा चाहिँ नियुक्ति हुन्छ भन्ने कुरा प्रमाणित गर्ने कुरा ऊ अहिले परीक्षामा छ। त्यो केही दिनमा रिजल्ट हेरौँ। त्यसै गरी तपाईँको विकासकादेखि लिएर जुन लिन्छु भनेको छ, सुशासनको हकमा केही हदमा र भ्रष्टाचारमा अलिकति डराएको अवस्था छ। तर यसको अर्थ के होइन भने तपाईँलाई मन लागेको मान्छेलाई कारबाही गर्ने हो, विधिसम्मत हुनुपर्छ। अहिले तपाईँ जति पनि पक्राउ परेका मान्छेहरूलाई तपाईँ अन्ततोगत्वा उनी कानुनी दायरामा आएर जेल जान सक्ने अवस्था र प्रमाण सङ्कलन त्यो चिजतिर तपाईँको चाहिँ जान सकेर प्रमाणित गरेको भए नेपाली जनताले वा वा भन्थे। तर त्यो तपाईँको गरेको होस् या नहोस्, प्रतिशोध जस्तो देखियो भने के हुन्छ? हाम्रो समाज त यसै राजनीतिक रूपमा विभक्त छ। हेर्नुहोस्, साँच्चै भ्रष्टाचार गरेकोलाई समाएको हो नि होइन, सबैलाई समात्छ या सबैलाई समात्दैन भन्ने जुन भाष्य निर्माण भएको छ त्यो रासपाले चिर्न जरुरी छ। र जो मान्छेलाई समात्छ राम्रो अनुसन्धान गर्नुहोस्, टाइम लिनुहोस्, तर जो मान्छेलाई प्रमाणसहित अदालतमा पेस गरिन्छ अदालतले पनि छोड्न नसक्ने अवस्था सिर्जना होस् र यसलाई राजनीतिकरण पनि नगरियोस्। त्यो भयो भने के हुन्छ भने सुशासनको बाटोमा अगाडि जान्छ।
अदालतको पनि घाँटी निमोठ्ने काम भइरहेछ नि होइन पछिल्लो समय?
अब होइन, अदालतको घाँटीको कुरा पनि हेर्नुहोस्, अदालत पनि हिजो दलीय छायामा रह्यो।
त्यो दलीय छायाबाट हाम्रो न्यायपालिका पनि स्वतन्त्र भूमिकामा आउनुपर्छ। त्यो स्वतन्त्र भूमिकामा आउन मात्रै भएर तिनवटा निकायमध्ये अदालतको पनि अलिकति पुनर्संरचना हुन जरुरी छ, अलिकति संशोधन गर्न जरुरी छ र ती विगतका कार्यशैलीहरू होइन, एउटा जागिरको मानसिकतामा होइन, न्याय प्रदान गर्ने न्यायकर्ताको रूपमा हाम्रा न्यायमूर्तिहरूले काम गर्नुपर्छ। विगतका कमजोरी छन् भने हटाएर त्यो तपाईँ त्रुटि सच्याउनुपर्छ। त्यसले गर्दा घाँटी निमोठ्यो भन्ने म अहिले चाहन्न, घाँटी निमोठ्न पनि सक्दैन। लोकतन्त्रमा तपाईँको चाहिँ के भने न्यायपालिकाको घाँटी निमोठ्यो भनेको फेरि आम स्वतन्त्रता नष्ट हुनु हो। त्यो स्वतन्त्रता नष्ट हुँदा सबै व्यक्तिका सबै अधिकार समाप्त हुन्छन्। त्यसले गर्दा त्यो जुडिसियरीलाई पनि तपाईँको चाहिँ जुडिसियरीले पनि प्रतिशोध साध्नुहुन्न र जुडिसियरीले पनि गम्भीरतापूर्वक तपाईँको त्यो समीक्षा गरेर जानुपर्छ।
सोमजी,
यस दिशामा अलिकति तपाईँको चाहिँ जुडिसियरीप्रति पनि जुन उ गर्न खोजिरहेछ त्यसलाई धेरै नेगेटिभ लिनुपर्छ भन्ने पनि मलाई लाग्दैन।
ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। यो नीति चाहिँ बिर्सेनु हो।
हामी बिस्तारै
रासोपा दुर्घटनाको दिशातर्फ उद्धत हुँदैछ।
बिस्तारै गर्ने नाममा फेरि पछाडि धकेल्न चाहँदैनौँ र छिटो जाने नाममा दुर्घटनामा निम्ताउन चाहँदैनौँ। यति कुरा ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्। र तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो जुन नियुक्तिको विवाद सम्बन्धीमा हामीले भर्खर नियुक्ति गरेका छौँ, केही समय पनि भएको छैन। मलाई ठ्याक्कै एउटा प्रसङ्ग याद आइहाल्यो, मलाई ठ्याक्कै उप्काउनु मन लाग्यो। यो चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्। हामी यो कुर्सीमा पहिला ऋषि धमला हुनुहुन्थ्यो, उहाँ निस्किनुभयो, राजनीतिमा जानुभयो, त्यसपछि ऋषि थपलिया आउनुभयो। लागिरहेको थियो ऋषि ऋषि आफ्नै मान्छे नियुक्ति गर्नुभयो, कहाँ होला र राम्रो, पहिला जस्तोको कहाँ आउला र त्यो चमक कहाँ होला र भन्ने किसिमको क्युरियोसिटी खुब थियो। तर आज ऋषि धमलाको कुर्सीमा बसेर तपाईँले उहाँले जुन पिकअप लिनुभएको थियो त्योभन्दा अझ उचाइमा लैजानु भएको छ। हामीले त्यतिखेर तत्कालीन रूपमा तपाईँलाई हेरिरहँदा हुँदैन कि क्या हो, राम्रो हुँदैन कि क्या हो, ऋषि धमलाको ठाउँमा ऋषि थपलिया आएर त कहाँ यसको उत्कृष्टता हासिल हुन्छ र भनेर प्रश्न गरिरहेका थियौँ। तर आज हामी सन्तुष्टि छौँ। यसर्थ केही क्षणमै हामीले जज नगरिहालौँ, के थाहा भोलि बिहान ऋषि थपलिया जसै गरी नै ए ऋषि धमलाले नियुक्ति गरेका या यो मैले बिम्बात्मक प्रयोग गरेको, हाम्रो सरकारले नियुक्ति गरेका व्यक्तिहरूको एउटा प्रगति हेर्न बाँकी छ, कार्यशैली हेर्न बाँकी छ, त्यसपछि प्रश्न गरौँ न। प्रश्न गर्ने त यहीँ प्रतिपक्षको मान्य चाहिँ यहीँ हुनुहुन्छ, उहाँहरूले कहाँ छोड्नुहुन्छ भने, मानवाधिकार कर्मी यहीँ हुनुहुन्छ, उहाँले कहाँ छोड्नुहुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले कहाँ छोड्नुहुन्छ?
रासोपाभित्रै भुसको आगो जसरी सल्किसक्यो क्या,
यो भुसको आगो भन्ने शब्दावलीमा मेरो आपत्ति छ, भुसको आगो होइन। कहिलेकाहीँ के हुन्छ भने कहिले
रासोपामै लफडा छ त। कतिसम्म भने सभापतिले चाहेको बेलामा दलको नेता फेर्न सक्नेछ।
त्यसको गलत व्याख्या भएको छ। तपाईँले विधानमा हामी महाधिवेशन प्रतिनिधि हौँ, हामी महाधिवेशन प्रतिनिधि हौँ, प्रश्न गर्नुभयो, यसको स्पष्ट जवाफ दिनुहोस्, स्पष्ट जवाफ दिनुहोस् मलाई।
रासोपाको विधानमा हेर्नुहोस्, जसलाई जे गर्ने पनि छुट छ। तपाईँकै विषयमा दृष्टान्त दिँदाखेरि पनि यसअगाडि केन्द्रीय सदस्य निर्वाचित हुनुभयो, बीचमा फेरि केन्द्रीय सदस्यबाट हटाइनुभयो, आज पुनः फेरि केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो।
न्यायिक निर्णय
यो के गाई जात्रा गरे क्या?
त गर्दो रहेछ नि त पार्टीले, विधिसम्मत निर्णय गर्दो रहेछ नि त। कहिलेकाहीँ इररहरू नहुने हो र हामी त्यस्तो ठुलो खतरा मान्छे होइनौँ कि जे गर्ने पनि छैन।
निलो क्रान्तिमा जे गर्ने पनि छुट चाहिँ छैन है।
तर भइरहँदा तपाईँले भनिरहँदा हामीबाट सुन्नुहोस् न, एकछिन पर्खनुहोस् न, एकछिन पर्खनुहोस् न, काम
हरियो बसलाई निलो बस बनाउने छुट होला तपाईँहरूलाई होइन, तर देशलाई दुर्घटनातिर लैजाने छुट त छैन।
गरिरहँदा ह्युमन इरर नै नभइकन काम गर भन्ने आशय हो भने चाहिँ त्यो संसारमा असम्भव कुरा हो। हेर्नुहोस्, ह्युमन इरर हुन्छन्, पोलिटिकल इरर हुन्छन्, तर त्यस पश्चात पनि करेक्सन गरेर अगाडि जान्छौँ कि जाँदैनौँ भन्ने कुरा महत्त्वपूर्ण हो क्या। ह्युमन एरर हुन्छन्, तर इरर भइकन पनि इरर भयो ठिकै छ भनेर त्यसलाई एक्सेप्ट गरेर जाने कि इरर भएछ, कमजोरी भएछ भनेर सच्याएर जाने। हामी कमजोरी नजानेर अनजानमा कहिलेकाहीँ कमजोरी हुन्छ, तर कमजोरीलाई यत्तिकै राखेर थाँती राखेर हिँड्दैनौँ, सच्याएर हिँड्छौँ भन्ने दृष्टान्त तपाईँले दिएको दृष्टान्त पनि हो।
रासोपा कमजोरी स्वीकार्नै तयार छैन त।
कमजोरी स्वीकारेको छ र त आज तपाईँले भर्खर दृष्टान्त दिनुभयो त मेरै हकमा, केन्द्रीय सदस्यको हकमा कुरा गर्नुभयो, आज निर्णय भएको छ त हामीले गरेका कहिलेकाहीँ भुलचुकहरू सुधार गर्नुपर्छ, गर्छौँ हामी। त्यस अपरिपक्वता नभनौँ त्यसलाई, त्रुटिहरू हुन्छन्, हामीबाट त्रुटिहरू नहुने होइन।
अपरिपक्वता हेर्नुहोस् न कुन तहको छ।
त्रुटि बिना त हामीले सिक्दा पनि सिक्दैनौँ नि, फेरि सबै कुरा राम्रै भइराख्यो भने त यो देश त छिटै नै कायापलट हुन्छ, त्यो सम्भव हुँदैन। हेर्नुहोस्, बिस्तारै बिस्तारै काम गर्दै जाने हो, त्रुटि हुँदै गर्छन्, त्रुटिलाई सच्याउँदै जाने हो। हामीलाई थाहा हुन्छ नि यो बाटो हिँड्दा फेरि कहाँ पुगिन्छ भन्ने कुरा अलरेडी अवेर हुन।
अब बालेनको नेतृत्वमा चाहिँ दुर्घटना हुन्छ सरकार।
त्यो तपाईँको भनाइ हो, त्यो तपाईँको भनाइ हो, त्यो सडकको भनाइ तपाईँको भनाइ हो।
सडकमा यो नारा घन्किरहेछ, बरु रवि लामिछानेलाई बोलाउनु पर्यो छिटै भनिरहेछन्।
यो तपाईँहरूले झन्
बालेनको विकल्प खोजेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने बाटोमा रासोपा हो।
यो भाषाले तपाईँले हाम्रो पार्टीमा विखण्डन ल्याउन खोजेको जस्तो लाग्छ।
त्यो त विधानमा लेखेको कुरा अहिले मैले स्पष्ट भनिसकेँ त।
त्यो सम्भव छैन, त्यो सम्भव छैन। विधानको कुरा मैले अघि गर्न खोजिरहेको छु, तपाईँले मलाई स्पष्ट पार्न दिनु भएन। विधानमा लेखिएको कुरा के हो भने नीतिगत मार्गदर्शन गर्न सक्नेछन् मान्नुपर्नेछ भनेका छन्। पार्टी र सरकार भनेको एकअर्काका परिपूरक हुने। हेर्नुहोस्, पार्टी र सरकार एकअर्कासँग अट्याच भएन भने पार्टीको दिशा निर्देश एकातर्फ, पार्टीको विचार एकातर्फ र सरकारको कार्यनीति अर्कोतर्फ हुनसक्छ, त्यसले फेरि अर्को दुर्घटना निम्ताउन सक्छ। त्यस कारणले गर्दा एक आपसमा समन्वयकर्ताको भूमिका निर्वाह होस्, सामञ्जस्यता होस् भन्ने उद्देश्यको साथमा मात्रै त्यो क्लज राखिएको हो। र त्यस पश्चात पनि मार्गदर्शन नमान्दैमा मात्रै पनि कहाँ हुन्छ, प्रोसिडर लामो प्रोसिडर छ। केन्द्रीय समिति पार्टीको मूल एउटा निकाय छ, केन्द्रीय निकाय छ, केन्द्रीय समितिबाट पास हुनुपर्छ, विभिन्न छन्, अविश्वासको प्रस्ताव आउनुपर्छ। यो प्रोसेसमा गइसके पश्चात मात्रै त्यहाँ जाने हो। भोलि बिहान यसको नियत र यसको उद्देश्य के हो भने कुनै पनि संसदीय दलको नेता या प्रधानमन्त्री डिक्टेटरसिप नहोस्, अटोक्रेसी नहोस् भन्ने उद्देश्यको साथमा यो उद्देश्य किन राखियो भने सर्वाङ्ग रूपमा राष्ट्रहितको लागि माथि राखेर यो नियम राखिएको हो।
सन्तोषजी, रचनात्मक प्रतिपक्षको रूपमा सरकारलाई तपाईँको सुझाव के?
धेरै व्याख्या।
ठ्याक्कै 10 सेकेन्ड।
मेरो एउटै मात्रै सुझाव हो, मैले त अघि भनिसकेँ, म त हार्दिकताका साथ यो एब्सोल्युट मेजोरिटीलाई एकदमै क्या एकदम हृदयदेखि लिन्छु। अझ लोभ लाग्दो भनेर मेरो सभापतिले पनि भने जस्तै मेरो समभाव त्यसैमा छ। कुरा के हो भने जति पनि नयाँ र नवीन निर्णयहरू गरिँदै जान्छ, हिजोको विगतको भन्दा रचनात्मक रूपमा गरिँदै जान्छ, तर के हो भने due to process of law होइन, रुल अफ ल, अघि मानव कर्मी प्रतिनिधिज्यूले पनि भन्नुभयो, रुल अफ ल त्यसको फन्डामेन्टल के हो त ब्याकग्राउन्ड चाहिँ। नभए हिजो काङ्ग्रेस र एमालेको थियो त्यसलाई हटाइयो, अहिले रासपालाई ल्याइयो भन्ने खालको त्यो खालको प्र्याक्टिस भयो भने चाहिँ कहाँ पुग्छ भन्ने कुराको चिन्ता मात्रै हो। त्यो चिन्ता।
होमकान्तजी, संविधान संशोधन लगायतको विषयमा तपाईँको सुझाव चाहिँ के छ?
संविधान 10 वर्ष भयो, वास्तवमा केही सुझाव संविधान संशोधन गर्नुपर्ने छ। त गम्भीर बहसहरूमा सत्ता पक्षले पार्लियामेन्टका सबै निर्वाचित र अन्य राजनीतिक शक्ति पनि पार्लियामेन्ट बाहिर भएका पनि शक्तिहरूको विश्वास जित्न जरुरी छ। संविधान संशोधन त्यति सजिलो होइन।
हस्, यहाँहरू तिनैजनालाई समय, संवाद र छलफलका लागि धन्यवाद। हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
Title sponsor
क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.